यो भिडियोमा चाहिँ मैले नोभेम्बरमा लिएको सबै ट्रेडको ब्रेकडाउन गर्नेछु। मैले नोभेम्बरमा कुन कुन ट्रेड लिएँ भनेर अलरेडी मैले प्रिभियस भिडियोमा हालिसकेको छु, जुनमा चाहिँ मैले ट्रेडिङ ज्योतिषीहरूको बारेमा भनेको थिएँ, जुनकोमा चाहिँ मैले एनालाइसिस गर्न सजिलो छ, ट्रेड गर्न गाह्रो छ भनेर जुन भिडियो बनाएको थिएँ, त्यहाँनिर मैले अलरेडी नोभेम्बरमा लिएको सबै ट्रेड मैले त्यहाँ हालिसकेको छु र त्यही ट्रेडहरू चाहिँ म आज ब्रेकडाउन गर्नेछु। मैले त्यो ट्रेड लिनुको कारण के थियो, पछाडिको रिजन्सहरू के के थियो भनेर। अब यहाँनिर हेर्ने हो भने यिनीहरू नै ट्रेडहरू हुन् है त। म पालै पिलो यो ट्रेड गर्दै देखाउँछु। जम्मा जम्मी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10वटा ट्रेड भएको छ होइन, ट्याक्क 10वटा ट्रेड भएको छ। अब यहाँनिर ओभरअलमा मैले ट्रेड लिनुको रिजनहरू के के थियो, एनालाइसिस मेरो जुन पछाडिको के थियो त्यो देखाउँछु। अब सुरुमा कुन ट्रेड छ त्यो हेरौँ। सुरुमा युरो युएसडीको छ, कहिले छ? नोभेम्बर 5मा छ है त। अब नोभेम्बर 5मा भनेपछि नोभेम्बर 5 है त, म डाइरेक्ट यिनीहरू लेख्दिउँ है त, डाइरेक्ट पुऱ्याइदिन्छ त्यहाँनिर नोभेम्बर 5। अब यहाँनिर ट्रेड लिएको छु है, मैले यहाँनिर लिएको छु ट्रेड यहाँनिर। अब यहाँनिर मैले यो ट्रेड किन लिएँ यहाँ हेर्नुहोस् है। ओभरअलमा मैले भनिहालेँ म अझै पनि मार्केट स्ट्रक्चर सिफ्ट नै फलो गर्छु मेरो बायस हेर्नलाई। अब ओभरअलमा यहाँ हेर्ने भने के देखिन्छ त, जस्तै यो लो ब्रेक गर्दाखेरि यो हाई थियो होइन, यो हाई यहाँ आएर यो ब्रेक गरो, हामी यहाँसम्म बेरिस थियौँ, यहाँ पनि स्टिल बेरिसै थियौँ। सायद यहाँ हामी फेरि छैनौँ है, एकचोटि हेर्ने लो 26 छ, यहाँ लो 22 छ भनेपछि यो पनि लो, यो लो ब्रेक गरेपछि हाम्रो हाई यहाँ रहेछ, कहाँ यहाँनिर हाम्रो हाई रहेछ भनेपछि हाम्रो यो हाई होइन, यो हाई ब्रेक गरेपछि हामी यहाँ बुलिस थियौँ, ओभरअलमा हामी बुलिस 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 थियौँ। अब यो ब्रेक भयो हाई, अब यो ब्रेक भयो, त्यसपछि हाम्रो लो यो थियो, वा कसैले यसलाई पनि लो मान्न सक्नुहुन्छ। त्यसपछि माथि फेरि आएर यहाँनिर एउटा हाई ब्रेक गरो, यो हाई ब्रेक गरेपछि हाम्रो लो यो हो, मेजर लो, स्विङ लो यो हो। के भएको छ भने यहाँ मार्केट आएर एउटा क्यान्डल यहाँ ब्रेक दियो। यति ब्रेक दिइसकेपछि मार्केटमा विकनेस छ जस्तो मलाई लाग्यो अनि म बेरिस सिफ्ट भएँ। बेरिस सिफ्ट भएपछि म अब अन्धाधुन्द यहीँनिर सेल हेर्ने होइन, सुरुमा पिडिआरहरू हेर्ने हो। पिडिआर भनेको के हो? प्रिभियस डेको हाईहरू हेर्ने हो, एसियन सेसनको हाईहरू हेर्ने हो। र मैले त्यही हेर्ने क्रममा यहाँ के छ त भने यो फ्राइडेको हाई यहाँ मन्डे लियो, यो हाई होइन त, यो हाई यहाँ लिक्विडिटी लियो। लिक्विडिटी लिइसकेपछि अब कसरी चाहिँ मैले त्यहाँनिर इन्ट्री गरेँ त्यो हेरौँ। इन्ट्री त सिम्पल त्यही नै हो, जहिले पनि त्यही नै हो तरिका होइन। अब मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन मलाई मेरो भिडियोहरूमा, इन्ट्री गर्ने तरिका त त्यही नै हो होइन। यहाँनिर आयो, त्यसपछि यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर दियो। मार्केट स्ट्रक्चर सिफ्ट दिएपछि अनि अब यो ग्यापमा इन्ट्री गरेर 1:2 लिने हो है त, 1:2 यो ट्रेडहरू थियो है त। अब नेक्स्ट ट्रेडहरूमा है त, पहिला युरो युएसडीमा के के लियौँ त्यो हेरौँ, अनि अरू अरू हेरौँला बिस्तारै। अर्को पनि युरो युएसडीमा यो चाहिँ लस भएछ। यो कहिले छ भने नोभेम्बर 7मा छ। नोभेम्बर 7मा भनेपछि कहाँ छ नोभेम्बर 7? यहाँनिर हो, थाहा छ मलाई, यहाँनिर। अब यहाँको पनि सिनेरियो ओभरअलमा हामीले हेर्ने भने के छ त भने हेर्नुहोस् है, यहाँ अब यहाँनिर बेरिस थियौँ तर मार्केट मुनि आएन, ओभरअलमा यसैलाई तोडिदियो। यसैलाई तोडिदियो भनेपछि अब यो तोडो, यो हाई तोडो भनेपछि लो कुन छ? यो छ होइन त, यो छ नि त। त्यसपछि हेर्ने भने यो तोड्दाखेरि अब बुलिस भयो, एकछिन बुलिस भयो, तर कुनै पनि यहाँनिर बाई चान्सेस त आएको छैन, बाइङ चान्सेस, किनकि अर्कै क्यान्डल यत्रो बेरिस गइदियो भनेपछि एकछिन सिफ्ट चाहिँ भएको थियो, रिभर्सल जस्तो लाग्दैछ, तर के भयो भने त्यस्तो भएन। मार्केटले ओभरअलमा फेरि यही बेरिस ट्रेन्ड नै पक्रियो। यहाँनिर पनि एउटा यो लिक्विडिटी ग्र्याब जस्तै रहेछ र बेरिस गयो। अब बेरिस गइसकेपछि यत्रो ठुल्ठुलो क्यान्डल छ, यत्रो ठुल्ठुलो क्यान्डल छ होइन। अब यहाँनिर म बेरिस थिएँ र ओभरअलमा यहाँनिर हेर्ने हो भने यो वेनसडेमै लिएको छु। वेनसडेको ट्रेड भनेपछि कहिले लिएको छु त, भनेपछि यो ट्रेड लिनुको कारण रिजन के रहेछ भने पिडिआरए मैले यहाँनिर एसियन रेन्जलाई नै मैले यहाँनिर एज अ लिक्विडिटी लिएँ। अब यहाँनिर मेरो गल्ती के छ भने माथि एउटा ग्याप थियो होइन, यो ग्यापसम्म आउने जस्तो पर्खिनु चाहिँ पर्थ्यो, तर मैले पर्खिनँ है। अब लस भइसकेपछि त्यसो यसरी टिप्ने हो, जस्तै अब यसरी गल्तीहरू टिप्ने हो। अब यो गल्ती हो कि होइन त्यो अब म ट्रेड देखाउँछु, थाहा भइहाल्छ। ओभरअलमा तपाईँले लिनुहुन्थ्यो हुँदैन थियो तपाईँ भन्नु होला। मैले चाहिँ लिएँ यस्तो केसमा, यहाँनिर लिएको छु, यहाँनिर लिएँ होइन। ओभरअलमा हेर्ने भने त लिक्विडिटी लिएकै छ, रेन्ज थियो होइन। यहाँबाट ओभरअलमा यहाँ अब एसियन रेन्ज यहाँदेखि सुरु हुने हो, एसियन रेन्ज लियो जस्ट 1 बजे ठ्याक्कै सेसन सुरु हुने बित्तिकै माथि गयो, यहाँ लिक्विडिटी लियो। र ओभरअलमा हेर्ने भने यहाँनिर माथि एउटा कता यहाँ ग्याप थियो क्या, ग्यापसम्म आयो क्या मार्केट होइन, त्यो हेरेर पनि हुन्छ। यो जस फेस गर्नै पर्छ, लस थियो होइन। अब आफूले ट्रेड लिएँ मैले यहाँनिर एसएनकै चाहिँ यो जुन रेन्ज जस्तो भइरहेको थियो यसलाई लियो, अनि यहाँनिर आएर चाहिँ मार्केट स्विच पनि दियो, प्लस यहाँनिर एउटा स्टप लस हन्ट जस्तो पनि भएको छ यहाँनिर। अब त्यही कारणले यहाँनिर मैले यहाँनिर इन्ट्री गरेँ र यो मैले एउटा लस फेस यहाँ गरेँ। लस हुन्छ नै, लस हामीले फेस गर्नुपर्छ, लसबाट सिक्ने। अब यहाँनिर मैले के सिकेँ भन्दाखेरि चाहिँ अब के छ भने माथि अलिकति ठुलै पिडी आएर छ भने लिने हो भन्ने हो, तर अब आफ्नो प्लान अनुसार यहाँनिर ट्रेड लिने भन्ने थियो भने मैले लिएको हो। किनकि अब त्यस्तो जहिले पनि हुन्छ कन्फ्लुएन्स होइन, एउटा पिडिआरएको माथि जहिले अर्को पिडिआरए पनि हुनसक्छ। अब त्यस्तो एउटा पिडिआरएको माथि अर्को पिडिआरए छ, त्यस्तोमा नलिने, माथिको वेट गर्ने भनौँ भने कहिलेकाहीँ अब ट्रेडैबाट पनि मिस गर्न सकिन्छ, ट्रेडमा इन्ट्री नै गर्न सकिन्छ। त्यही भएर त्यस्तो भन्दा बरु अब यो भन्न सकिँदैन कुन गर्ने गर्ने होइन, त्यस ओभरअलमा मेरो सेटअप थियो, मैले यहाँ लिएँ है। त्यसपछि अब नेक्स्ट हेरौँ। नेक्स्ट युरो क्याडमा कहिले भएको छ भने नोभेम्बर 8 मा भएको छ। युरो क्याडमा हेरौँ है त, नोभेम्बर 8 मा, युरो क्याडमा नोभेम्बर 8 मा यहाँनिर पनि ओभरअलमा हामीले हेर्ने हो भने युरो युएसडी यसको लगभग सेम नै हुन्छ होइन मार्केट स्ट्रक्चर। अब यहाँ ओभरअलमा के छ त भने बायस त बेरिस छ नि त, यहाँ ब्रेक भएको छ अनि यो लो पनि यहाँनिर ब्रेक भएको छ। ओभरअलमा धेरै लोको मुनि डिस्प्लेसमेन्ट भएर ब्रेक भएको छ भने अब यहाँनिर हेर्न सक्नुहुन्छ युरो क्याडमा पनि मैले सायद त्यही रिजनले नै ट्रेड लिएँ होला यहाँनिर। अब यहाँनिर त थुप्रो चिजहरू छ होइन, जस्तै यहाँनिर यी फेयर भ्यालु ग्यापमा आयो, यो फेयर भ्यालु ग्यापमा आयो, यहाँनिर फेयर भ्यालु ग्याप छ नि, यो र यो फेयर भ्यालु ग्यापमा आएको छ। प्लस अब त्यहाँनिर हेरौँ के के कन्फ्लुएन्स हामीलाई दिएको छ भनेर। यहाँनिर थुप्रो कुरोहरूले हामीले यहाँ कन्फ्लुएन्स दिएको छ, त्यही भएर हामीले यहाँनिर इन्ट्री गर्न पायौँ है त। नोभेम्बर 7 कि नोभेम्बर 8 हो, नोभेम्बर 8 भनेपछि अब यहाँनिर 8 भनेर लेख्छ होइन। अब जुन बेला इन्ट्री लिएको लेख्दैन, जुन कुन बेला क्लोज भयो त्यो टाइम यहाँ लेख्ने हो। त्यही भएर 8 भनेपछि 7मा इन्ट्री गरेर अनि 8मा इन्ट्री कहाँ भएको छ भने 49703। ओभरअलमा हामीले हेर्ने भने इन्ट्री यहाँ भएको छ होइन, इन्ट्री यहाँ भएको छ। अब ओभरअलमा हेर्ने भने ग्यापमा पनि थियो होइन, अनि अब लिक्विडिटी त फिक्स यहाँनिर लिइहाल्यो सेम रेन्जको माथि गएर। र यहाँनिर अब हेर्ने भने यो सानो एउटा सर्ट टर्म आएको स्विप गर्ने बित्तिकै मुनि हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ यहाँनिर। यति मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि सिम्पल यो ग्यापमा इन्ट्री गरे हो है, टार्गेट 1:2 र यो आरामले आएको छ भोलिपल्ट होइन। जस्तै हामीले 7मा लिएको 8मा पुगेको भने देखाएको छ नि त त्यहाँ। यहाँनिर देखाउने भनेको टाइम देखाउँदाखेरि कुन टाइममा चाहिँ क्लोज भयो त्यो टाइममा देखाउने हो होइन। अब यो टाइम यो म्याच नहुन सक्छ किनकि नेपाली टाइम देखाउँदैन यहाँनिर। अब अर्को हेर्ने हो भने युरो क्याडमा नोभेम्बर 15 है त, नोभेम्बर 15 के भएको छ, लस भएको छ। नोभेम्बर 15 यता क्याडमै नोभेम्बर 15मा, नोभेम्बर 15 कहाँ देखाउँदैछ नोभेम्बर 15 भन्दा यहाँनिर नोभेम्बर 4 नोभेम्बर 15। अब यहाँनिर तपाईँले ओभरअलमा रिजन देखिसक्नु नै भयो होला, ठुलो टाइम फ्रेममा बेरिस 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 छ होइन। अब यहाँनिर जुन यो वेडनेसडेको पिकमा आएछ, अब यहाँनिर आएर विक हुन खोज्दै थियो अनि मैले त्यहाँनिर सेल लिएँ किनकि म बेरिस छु, यहाँनिर म बेरिस छु। अनि यहाँ स्विप गरेर अब ओभरअलमा हेर्ने भने अब यहाँनिर हेर्ने भने यहाँनिर इन्ट्री भएको छ होइन। ओभरअलमा यति लिइसकेर मुनि यहाँ स्ट्रक्चर स्विप दिइसकेपछि यो ग्यापमा इन्ट्री भएको हो होइन, अनि यो यहाँनिर लस भएको। अब यहाँनिरको जुन प्राइस छ, जुन प्राइस देखाउँछ यहाँनिर, अब यहाँनिरको जुन प्राइस देखाउँछ त्यो प्राइस यहाँनिर नमिल्न सक्छ, अलिकति 10 पोइन्ट्स 20 पोइन्ट्स फरक हुनसक्छ युरो क्याडमा होइन। युरो युएसडीको चाहिँ प्रायः सबैमा मिलिरहेको हुन्छ जुनसुकै ब्रोकरमा भने युरो क्याड र युएसडी सिएचआरको प्राइस प्रायः जसो मिलिरहेको हुँदैन, त्यही कुरोमा कन्फ्युजन नहुनु होला। ट्रेड यो हो, यसरी लस भएको हो। अब नेक्स्ट हेर्ने हो भने युएसडी सिएचएफमा पनि एउटा लस भएको छ नोभेम्बर 18मा। अब यो बाई ट्रेड हो। अब यहाँ अटोमेटिकली हामीले हेर्ने हो भने यदि युएसडी युरो क्याडमा हामी बेरिस छौँ भने यहाँ अटोमेटिकली हामी बुलिस भइहाल्छौँ किनकि मार्केट यिनीहरूको कोरिलेसन अपोजिट हुन्छ। त्यहाँनिर 18मा थियो होइन, 18मा लस भएछ भनेपछि अब रिजन के थियो भने यहाँनिर नोभेम्बर 18 होइन त, के कति थियो, नोभेम्बर 18, नोभेम्बर 18को क्यान्डल यो हो। बाईको लागि हेरेँ भनेपछि यहाँनिर यो यहाँनिर होला, यहाँनिर हो होइन। हामी हेरौँ म यहाँनिर किन थियो, रिजन के थियो हेरौँ है त। नोभेम्बर 18 भनेपछि यहाँनिर चाहिँ हो, मन्डेमा हो होइन। अब यहाँनिर क्लियर हामी देखिरहेको छौँ होइन, किनकि अब मार्केट के अरे बेरिस बुलिस छ भनेपछि यहाँनिर जुन अगाडिको प्रिभियस डे, यो प्रिभियस डेको जोन हो, प्रिभियस डे यहाँनिर यसरी स्विप गरेर प्रिभियस डे यहाँ स्विप गरेपछि यो यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट यहाँ दिएको रहेछ। त्यसपछि अनि इन्ट्री लगभग यो ग्यापमा हो होइन। ओभरअलमा हेर्ने भने यो के भएको छ, लस भयो।
अभियसली मार्केट जस के भन्छ पुल ब्याक गर्दो रहेछ। ओभरअलमा हामीले हेर्ने भने एउटा लस हामीले यहाँ लियौँ। त्यसपछि युरो युएसडीमा नोभेम्बर 25मा फेरि सेल लिएको छौँ हामीले। नोभेम्बर 25मा यहाँनिर सेल लिएको छौँ। यहाँनिर अब हाम्रो पिडिआर के भयो भने यो 4 आवरको ग्याप भइहाल्यो। यहाँ ग्याप देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँदेखिको यो ग्यापमा आयो मार्केट होइन। नोभेम्बर 23, 24, 25 यहाँनिर ट्रेड लिएको छौँ हामीले। हेर्नु त कहाँ लिएको छौँ हेर्नु त, जस्तै लिएको छौँ भने 05145, 05145 कहाँ हुन्छ त, 05145 भनेपछि यसकै एराउन्डमा हामीले यहाँ लिएको छौँ ट्रेड होइन। अब यहाँनिर सिम्पल छ, यो ग्याप थियो, ग्यापमै छ अलरेडी होइन मार्केट प्राइस। त्यसपछि हेर्ने हो भने यो कहिले लिएको छौँ, जुन यो फ्राइडेको यहाँ माथि स्विप पनि गरेछ। स्विप गरिसकेपछि सिम्पल छ यहाँनिर, यो मार्केट सिफ्ट यहाँ भयो होइन। त्यसपछि यो ग्यापमा इन्ट्री अनि 1:2, 1:2 त्यही बेला इन्स्ट्यान्ट भइहालेछ यहाँनिर होइन। त्यसपछि अब नेक्स्ट लस भएको रहेछ त्यही 25मा युएसडी सिएचएफमा नोभेम्बर 25मा चाहिँ यहाँनिर लस भएछ। कसरी लस भयो हेर्नु त, त्यसो भनेपछि यहाँनिर यहाँ पनि त्यही नै छ होइन। फ्राइडेको लो यहाँ सायद स्विप गर्न आइपुग्यो। ओभरअलमा बुलिस थियौँ हामी, बुलिस थियौँ भनेपछि नोभेम्बर 25 यहाँनिर अलिकति त माथि गएको थियो प्राइस जान त, तर यहाँ स्विप गरेपछि यो एउटा मार्केट स्विप यहाँ दियो। त्यसपछि यो ग्याप छ यहाँनिर, ग्यापमा सर्लक हामी इन्ट्री गऱ्यौँ। त्यसपछि 1:2 टार्गेट गऱ्यौँ, तर के भयो मार्केट भोलिपल्ट यहाँ स्टप लस हानिदियो है त, यो अर्को लस भयो। त्यसपछि नेक्स्ट ट्रेड हेरौँ, लस पछिको युरो युएसडी सिएचएफमा डिसेम्बर 2 देखाइरहेछ भनेपछि ओभरअलमा हामीले हेर्ने भने यो मैले ट्रेड कहिले लिएको भने फ्राइडे लिएको हो, नोभेम्बर 29मा लिएको हो। अब नोभेम्बर 29मा लिएको ट्रेड हो यो, क्लोज भएको चाहिँ 2मा हो है त। ओभरअलमा हेरौँ त युएसडी सिएचएफ यो रिजन हेरौँ, यहाँ 29मा लिएको, डिसेम्बरमा क्लोज भएको हो क्या यो 29 यहाँनिर लिएको। अब यहाँ ओभरअलमा कुरो छर्लङ्गै छ होइन। वेनसडेको यहाँ स्विप गरौँ, त्यो बायस क्लियर भएपछि यति सजिलो हुन्छ ट्रेड गर्न है त। वेनसडेको यहाँ स्विप गरेर हामीले यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर दियो अनि ग्यापमा हामीले यहाँ इन्ट्री गऱ्यौँ र टार्गेट गऱ्यौँ 1:2। अब यो ट्रेड तपाईँले हेर्नुहुन्छ भने यो एफटिएमको एकाउन्ट हो, यहाँनिर यो प्रफिट भएको छ। तर अर्को जुन फाइभर्सकोमा हेर्ने हो भने फाइभर्समा यो भएको छैन। त्यहाँनिर कस्तो छ भने प्राइस यहाँ मसम्म आएको छ क्या, यहाँ आएर माथि गएको छ भनेपछि त्यो के को कारणले भने स्लिपेजको कारणले, किनकि विकेन्डभरि होल्ड गरेपछि त्यो स्लिपेजहरू प्रायः जसो हुन्छ। र यो ट्रेड चाहिँ एफटिएममा मात्र प्रफिट भएको छ, उतापट्टि स्टप लस हानिदिएको छ त्यो कुरो। अब अर्को नराम्रो कुरो तपाईँलाई म अर्को देखाउँछु, यहाँनिर अर्को हेर्नुहोस्, जस्तै युरो युएसडीको पनि मैले त्यही बेलै ट्रेड लिएको हो, फ्राइडे नै ट्रेड लिएको हो, त्यो पनि देखाइहाल्छु तपाईँहरूलाई म। 29मा यहाँनिर मैले सेल लिएको हो। यहाँ पनि अब आफै देखिसक्नु नै हुन्छ, यहाँको हाई लिएको छ वेनसडेको होइन। मार्केट बेरिस भएपछि त्यही हो, लिक्विडिटी स्विपको वेट गर्ने हो, लिक्विडिटी स्विप जस एउटा मेजर ठाउँबाट लिनु पऱ्यो, त्यही हाम्रो पिडिआर एज मान्छौँ हामीले। है प्राइस यहाँ आयो, यहाँ आउने बित्तिकै अब यहाँनिर हामीले मार्केट स्विप देख्यौँ, त्यसपछि माथिको हामीले ग्यापमा इन्ट्री गरेका हौँ र 1:2 हामीले टार्गेट गरेको हो। यो यहाँनिर प्रफिट छ। अब यहाँनिर एउटा तपाईँले हेर्न सक्नुहुन्छ युरो क्याडको है त, युरो क्याडको पनि भनौँ तिनटै पेयरमा मैले एकै समयमा त्यहाँ सेटअप पाएको थिएँ। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अर्को लस यहाँनिर भएको छ युरो क्याडमा। यहाँनिर अब सिम्पल छ के भने 4 आवरमा हेर्न सक्नुहुन्छ 29मा यो 4 आवरको ग्यापमा आएको छ, प्लस यहाँ रेन्ज थियो, रेन्जबाट लिक्विडिटी लिएर अनि एउटा ग्यापमा आएर रियाक्ट गरेको छ। त्यसपछि यहाँनिर मार्केटको सिफ्ट भयो, त्यसपछि यहाँनिर अर्डर राखियो, त्यसपछि यति राखेर 1:2 टार्गेट गरेको, तर के भयो भने इभेन्चुअली माथि नै आएर स्टप लस दियो। र ओभरअलमा यति नै थिए नोभेम्बरका ट्रेडहरू। जम्मा जम्मीमा कतिवटा ट्रेड लिएको, 10वटा ट्रेड लिएको, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा विन, 1 2 3 4 5, पाँचवटा लस। र मेरो ओभरअलमा गोल नै त्यही हो, ओभरअलमा 50% चाहिँ मेरो एकुरेसी होस् भन्ने मेरो चाहिँ प्लान हो र म त्यही हिसाबले आफ्नो प्लानहरू एक्जिक्युट गर्छु। यदि 50% मात्र पनि विन रेट पाउनुहुन्छ 1:2मा भने त्यो एकदम इनफ हुन्छ। त्यसैले बढीको लालच नगरिकन 80% 90% त्यो सम्भव नै छैन। यदि कसैले भन्दैछ भने त ठग्दैछ। र यदि कसैको 80% 90% छ भने पनि उसले प्रत्येक ट्रेडमा 1:2 ल्याएको हुँदैन। कुनैमा आफूले रिस्क गरेको भन्दा कम पनि लिन सकेको हुन्छ, कुनै कुनैमा 500 रिस्क गरेर 100 200 गरेर विन गर्दै गरेको हुन्छ। हो त्यस्तो छ भने चाहिँ अब विन रेट बढी देखिन्छ।
अब त्यस्तोबाट पनि प्रोफिटेबल हुन त सकिन्छ, किनकि कुनै कुनै बेला चाहिँ म्यासिभ रिवार्ड पनि उनीहरूले लिन सकेका हुन्छन्। तर यसरी चाहिँ मेकानिकल एप्रोच राख्नुभयो भने राम्रो हुन्छ, किनकि टक्क ट्रेड लिने, स्टप राख्ने, टिपी राखिदिने, त्यसपछि ट्रेड क्लोज, के अरे कम्प्युटर क्लोज गर्ने, त्यो पेयरै नहेर्ने। त्यसो गरेपछि के पनि आफ्नो त्यहाँ इमोसन नै भएन, ए कहाँ पुगेछ कहाँ पुगेछ हेऱ्यो भने अनि प्यानिक हुन्छ, नराम्रो डिसिजन लिन्छ। तर यसरी मेकानिकल एप्रोच, कहाँ इन्ट्री गर्ने, कहाँ स्टप लस र कहाँ टिपी अलरेडी सेट गर्नुभएको छ भने त्यो अलरेडी त्यहीँ छ, हिट भयो भने भयो, भएन भने भएन खालको सिस्टम हुन्छ र तपाईँको त्यहाँनिर कुनै पनि इमोसनल इफेक्ट तपाईँले त्यहाँ देख्नु हुँदैन। त्यही भएर यसरी ट्रेड गर्नुभयो भने मजाले चिलमा ट्रेड गरिन्छ। अब यति नै थिए नोभेम्बरका ट्रेडहरू र अब डिसेम्बरमा कुन कुन ट्रेड लिए त्यो पनि म बनाउने छु, त्यसको वेट गर्नुहोला। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनुमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।